चाहिँ कार्यक्रम पहिलो कक्षा रहेको छ लागू पदार्थ दुर्व्यसन सम्बन्धीको। या लागू पदार्थ भनेको के हो, त्यसबाट कसरी बच्ने लगायतका कुराहरू, त्यसका कानुनी कुराहरू सबै चाहिँ त्यसमा आउँछ।
10वटै स्थानीय तहहरूमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अस्ति मात्रै हामीले अन्नपूर्ण मावि कालागाउँबाट यो कार्यक्रमको सुरुवात गरेका छौँ। यो दोस्रो कार्यक्रम राजकर्ण माध्यमिक विद्यालयमा का अन्य अध्ययनरत छात्र छात्राहरूको लागि यो कार्यक्रम गर्दैछौँ। यसरी एकम तरिकाले हामी अछाम जिल्लाका 10वटै स्थानीय तहहरूमा यो कार्यक्रम गर्दैछौँ। विशेष गरी यो लागु पदार्थ दुर्व्यसन विरुद्ध, यो लागु पदार्थ भन्ने कुरा जुन छ यो कुरा सबैलाई ज्ञात छ, सबैलाई थाहा नै छ, यसमा धेरै व्याख्या विश्लेषण गर्नुपर्ने कुरा छैन। तर यो लागु पदार्थ दुर्व्यसनीको कारणले गर्दा हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो विद्यालय अथवा सार्वजनिक संस्थाहरूमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। विभिन्न किसिमका चोरी डकैतीदेखि लिएर लैङ्गिक हिंसादेखि लिएर विद्यार्थी तथा विभिन्न विद्यार्थीहरूलाई अथवा विपन्नता भएकै आधारमा गरिबी भएकै कारणले गर्दा विभिन्न किसिमका लैङ्गिक हिंसाका घटनाहरू यो लागु पदार्थ दुर्व्यसनी जो लागु पदार्थ प्रयोग भइरहेको छ गाउँघरमा, जो हाम्रो कानुनले बन्देज गरेको छ, यो कानुनले बन्देज गरेको कुराहरूलाई जुन किसिमका हाम्रो गाउँघरमा यसको यो प्रयोग भएको छ, यो कारणले गर्दा विभिन्न किसिमका हिंसाहरू हुने गर्छन्। यस्ता हिंसाहरूलाई कसरी निराकरण गर्न सकिन्छ है? यी हिंसाहरू हामी विद्यार्थीहरू बिचमा अथवा शिक्षक र विद्यार्थी बिचमा, शिक्षकले पनि बालबालिकाहरूलाई हिंसा गरेको हुनसक्छ अथवा लैङ्गिक हिंसा गरेको हुनसक्छ। यस्ता किसिमका विभिन्न किसिमका हिंसाहरू भइरहेका छन्। त्यो हिंसाको कारणले गर्दा, यो लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा अथवा यसको प्रयोगको कारणले गर्दा विभिन्न किसिमका अपमानजनक व्यवहारहरू हामीले खेप्नु परेको छ। यसबाट कसरी छुटकारा पाउने, हाम्रो गाउँघरमा यस्ता किसिमका घटनाहरू छन् भने हामीले समयमा कहाँ जानकारी गराउने र यी किसिमका घटनाहरूलाई हटाउनको लागि हाम्रो भूमिका के हुने? अहिलेका हामी जो यो टिनेजका जो 14-15देखि 18-20 वर्षका हामी जुन बालबालिकाहरू छौँ, जो विद्यार्थी छौँ, हाम्रो भूमिका के हुने? गाउँघरमा हाम्रो विभिन्न किसिमका यस्ता घटनाहरू दिन प्रतिदिन घटेको छ। हाम्रो आफ्नै घरमा पनि यस्ता घटनाहरू घटिरहेका हुन्छन्। यसलाई कसरी निराकरण गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ? यदि आफूमाथि यस्ता किसिमका व्यवहारहरू दुर्व्यवहार भएमा, आफूमाथि यस्तो किसिमको दुर्व्यवहार भएमा हामीले कसरी कहाँ जानकारी गराउने, हामीले अभिभावकलाई जानकारी गराउने कि अथवा विद्यालयका सरहरूलाई जानकारी गराउने कि वा हाम्रो नजिकको के अरे नेपाल प्रहरी हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, नजिकका हाम्रा प्रहरीका युनिटहरू हुन्छ, त्यहाँ हामीले जानकारी गराउने कि यसबाट कसरी हामीले आफू बच्ने, कसरी हामीले समाजलाई बचाउने भन्ने विशेष गरी आजको यो एउटा क्लास हाम्रा सरहरूबाट हुनेछ। पहिलो कुरा तपाईँहरूलाई हामीले एउटा डट पेन, एउटा नोट कापी दिएका छौँ। यो कुराले हाम्रो पढाइलाई पनि, जस्तै हामी 11, विशेष गरी यहाँ 11-12 कक्षा पढ्ने जुन विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँको पढाइलाई पनि, पढाइको कोर्सलाई पनि यो कुराले केही न केही हदसम्म आफ्नो सिकाइलाई पनि केही हदसम्म यसले प्रभाव पार्छ। त्यसकारण सरहरूले पढाएका कुराहरू, आफूलाई मनमा लागेका कुराहरू, के अरे हाम्रो सरहरूले जे पढाउँछ त्यो सकिन्छ भने बुँदागत रूपमा आफ्नो कापी टिप्नुहोला र फेरि आफूका मनमा उजेका कुराहरू केही छन्, जिज्ञासा कुराहरू छन् भने हाम्रो सरहरूले समय दिनुहुन्छ। क्लास दिइसकेपछि त्यो समयमा तपाईँहरूले पनि आफ्ना केही जिज्ञासा, क्वेसनहरू, प्रश्नहरू सरहरूसँग राख्नुहोला र आफ्नो खुल्दुली मेटाउने प्रयास गर्नुहोला। फेरि अर्को एउटा त्यसैमा जोडिएको छ मानसिक स्वास्थ्य प्रबन्धन तथा आत्महत्या निरुत्साहन पनि, यो विभिन्न किसिमका लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा पनि वा विभिन्न किसिमका गरिबीको कारणले गर्दा अथवा पारिवारिक बोझको कारणले गर्दा आफूले कुनै पनि कुराहरू आफूले जुन आफ्नो उद्देश्य लिएर हामी अगाडि बढिराखेका हुन्छौँ त्यो उद्देश्यमा पुग्न नसकेको कारणले गर्दा मान्छेहरू आत्महत्या गर्न बाध्य हुन्छन्। यी आत्महत्या गर्नका कारणहरू के के रहेछन्, यी आत्महत्याबाट कसरी बचाउन सकिन्छ, आत्महत्या गरेको मान्छेहरूलाई नेपाल सरकारले पनि केही अथवा प्रदेश सरकार, नेपाल सरकार, स्थानीय सरकार, जो तिनैवटा सरकारहरू छ, तिनवटा सरकारले यदि कुनै मान्छेहरूले आत्महत्या गरेपछि त्यसबाट केही उसले क्षतिपूर्ति पाउँछ कि, अथवा आत्महत्या गर्न जसले उस्काउँछ, जसले ब्ल्याकमेलिङ गर्छ त्यसलाई पनि केही हाम्रो कानुनले केही कारवाही गर्छ कि, यावत कुराहरू पनि आजको हाम्रो यो अर्को दोस्रो सेसन हुनेछ। मुख्य गरी हाम्रो लागु पदार्थ दुर्व्यसनी र अर्को आत्महत्या निरुत्साहन, यो आत्महत्यालाई कसरी हटाउन सकिन्छ, कसरी के अरे यसलाई अन्त्य गर्न सकिन्छ, यसमा हामी विद्यार्थीहरूको, हामी सबै अभिभावक र हामी शिक्षक सरहरूको हाम्रो भूमिका के हुन्छ र गाउँघरमा कोही आत्महत्या गर्ने लालायत छ, आत्महत्या गर्दैछ, हामीले पूर्व सूचना जानकारी पायौँ भने त्यसलाई हामीले कहाँ खबर गर्नुपर्छ, यी विषयहरू आजको हाम्रो क्लासमा हुनेछ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले शान्त भएर सुनिदिनु होला र आफ्ना मनमा लागेका कुराहरू हाम्रो सरहरूसँग, हाम्रो प्रशिक्षक सरहरूसँग एकदम खुलेर सोध्नुहोला। र अन्त्यमा यो अवसर जुटाइदिनु भएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
सहनु हुँदैन। मनमा कुरा राख्नु हुँदैन। मनमा कुरा खेलाउनु हुँदैन। के गर्नुपर्छ? सेयर गर्नुपर्छ। र कहीँ कतै मानसिक स्वास्थ्य बिग्रेको, सन्तुलन गुमाएको व्यक्तिहरू छ अथवा आत्महत्या जुन अवस्थाहरू हामीले भन्यौँ त्यस्तो व्यक्ति रहेछ गाउँ समाजमा आफ्नो वरपर रहेछ भने के गर्नुपर्ने रहेछ? सम्झाइ बुझाइ गर्ने, त्यसको घर परिवारलाई जानकारी गराउने, भएन भने नेपाल प्रहरीलाई जानकारी गराउन सकिन्छ है। त्यो कुरा पनि सिक्यौँ। अन्तिममा सुरुमा मैले जुन वाक्य भनेको थिएँ त्यो वाक्य दोहोऱ्याउँ र क्लासलाई चाहिँ हामी समापन गर्छौँ है त। मसँगै दोहोऱ्याउनुहोस् है त। एकपटक लड्दैमा जीवन सकिँदैन, लडेर उठ्नु नै जीवन हो। जीवन अमूल्य छ, यसलाई रमाइलोसँग बाँच्न सिकौँ। आफ्नो जीवनको उद्देश्यप्रति, आफ्नो जीवनको लक्ष्यप्रति आफू के बन्छु भनेर तपाईँहरू लागिराख्नु भएको छ, जे जति मिहिनेत गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ भोलि फ्युचरमा गएर म एउटा मान्छे बन्छु, यो लेभलको चाहिँ मान्छे बन्न सक्छु है भन्ने तरिकाले जे तरिकाले लागिराख्नु भएको छ, निरन्तर यही काममा फोकस गर्नुहोस्, यही काममा मिहिनेत गर्नुहोस् है, लगनशील भएर लाग्नुहोस्, जीवनमा अवश्य सफल भइन्छ। र यस्ता आत्महत्या गर्छु भन्ने अथवा निराशाजनक कुराहरू दिमागमा आउने, डर पैदा हुने, कसैबाट चाहिँ के हुने, अपमानित हुने, यस्तो अवस्था आउँदै आउँदैन जिन्दगीमा है। आफू चाहिँ के हुनुपर्छ? सक्षम बन्न सक्नुपर्छ। सक्षम बन्नको लागि के के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने रहेछ? निरन्तर मेहनत गर्नुपर्ने रहेछ, लगनशील बन्नुपर्ने रहेछ है। ल,